Barcelona 5, laeng so babuang sana ke lautan. Ke lautan. So orang samua di laut.
इन्डोनेसियामा डुङ्गा आगलागी। इन्डोनेसियामा डुङ्गा आगलागी, 5 जनाको मृत्यु, 280 भन्दा बढी उद्धार। केएम बार्सिलोना 5 नामक यात्रुवाहक डुङ्गामा आज इन्डोनेसियाको उत्तर सुलावेसी स्थित तालिसेई टापु नजिकै आगलागी भएको छ। डुङ्गा तालाउद टापुबाट मनाडोतर्फ गइरहेको थियो। डुङ्गामा झन्डै 280 जना मानिस सवार थिए। जब डुङ्गामा आगो लाग्यो, धेरै यात्रुहरूले ज्यान जोगाउन समुद्रमा हाम फाले। उद्धार टोली, नौसेना र स्थानीय माछा मार्नेहरूले मिलेर 280 भन्दा बढी मानिसको उद्धार गरेको छ। दुर्भाग्यवश यस दुर्घटनामा कम्तीमा 5 जनाको मृत्यु भएको छ, जसमा एक गर्भवती महिला पनि थिइन्। आगलागीको कारण अहिले अनुसन्धान भइरहेको छ। इन्डोनेसियामा टापुहरूबीच यात्रा गर्न डुङ्गा धेरै प्रयोग गरिन्छ, तर यस्ता दुर्घटनाहरू प्राय हुने गर्छन्, किनभने सुरक्षा कमजोरीहरू धेरै छन्। उद्धार र अनुसन्धान कार्य अझै जारी छ। यस्तै यस्तै नयाँ अपडेटको लागि एनएस गोर्खा टाइम्ससँग जोडिरहनुहोस्।